साथीहरू नमस्कार, आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। हामीले क्लास 12 को एकाउन्टको ओल्ड is gold अन्तर्गत 2082 सालको हैन न्यू कोर्स अन्तर्गत युनिट 16 भन्नाले 16। अब युनिट 16 मा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट अन्तर्गत पार्ट 3 सम्म हामीले क्वेसन नम्बर 34 गरिसक्यो हैन। अब पार्ट चाहिँ 4 मा चाहिँ हामीले क्वेसन नम्बर 35 देखि 36, 37, 38 चाहिँ क्रमबद्ध रूपले हामी गर्दै जान्छौँ है। अब आफ्नो टपिकतिर लागौँ हैन। क्वेसन नम्बर 35 मा हेर्नु त 2074 को सेट डी को क्वेसन नम्बर 22 मा the net profit as show by the financial account is RS 2 lakh on 2 lakh हाम्रो छ हैन, 2 lakh on 2 lakh on reconciliations the following details were as credited है, क्रिटेन्ड है। अब त्यसपछि हाम्रो हेर्नु त पहिला नेट प्रफिट एज हाम्रो पहिला थियो नि net profit as per financial account, त्यही हो यहाँ छ नि net profit as per financial account हाम्रो 2 लाख माथि लेख्नु होला हैन, फर्मेट कोर्दाखेरि हैन माथि लेख्नु होला हैन। अब कोरिसकेपछि अब त्यसपछि एड कुन कुन गर्ने र लेस कुन कुन गर्ने यहाँ दिएको पोइन्ट छ हैन। Selling overhead were not recorded in cost account है। यो सेलिङ ओभरहेड भन्नाले खर्च भयो, रेकर्ड कहाँ भएन त कस्ट एकाउन्टमा भएन, फाइनेन्सियल एकाउन्टमा त भयो होला। अब फाइनेन्सियल एकाउन्टमा भयो होला भने त्यसलाई त्यो फाइनेन्सियलको खर्च बढ्यो तर कस्ट एकाउन्टको खर्च बढेन भने यो प्लस गर्ने। क्लोजिङ स्टक हाम्रो आम्दानी हो, कस्ट एकाउन्टमा 50,000 देखियो, फाइनेन्सियलमा हाम्रो 75,000 देखियो। 25,000ले हाम्रो कस्ट एकाउन्टमा आम्दानी कम देखियो भने यो माइनस 25,000 गरिदिनु होला है। अब goodwill written off show in financial account was RS 5,000 है। अब यो 5,000 छ नि, यसलाई के गर्नु होला भने यो चाहिँ हाम्रो प्लस गर्नु होला है। गुडविल राइटन अफ हाम्रो के छ भने हाम्रो ठ्याक्कै गुडविल राइटन अफ खर्च भयो है। अब यो कहाँ रेकर्ड भयो भने सो कहाँ देखियो भने फाइनेन्सियल एकाउन्टमा देखियो तर कस्ट एकाउन्टमा देखिएन भने प्लस गर्नु होला। ट्याक्स पेड हाम्रो 30,000, यो ट्याक्स पेड पनि म अगाडिदेखि नै भन्दै आएको छु होइन, यो फाइनेन्सियलमा एकाउन्टमा देखिरहेको छ तर कस्ट एकाउन्टमा देखिएन भने यो चाहिँ हामी प्लस गर्छौँ है। अब यो भइसकेपछि हामी क्वेसन नम्बर 36 मा जान्छौँ। 36 मा 2072 को सेट ई को क्वेसन नम्बर 22 मा the net profit as show by the financial account is RS 90,000 on reconciliations the following fact were disclose है। Over valuation of a closing stock in a cost account, पहिला त्यो टपिकमा यो net profit as per financial account लेखिहाल्नु होला 90,000 होइन। त्यसपछि over valuation of a closing stock in a cost account, हाम्रो क्लोजिङ स्टकको आम्दानी धेरै देखियो कस्ट एकाउन्टमा होइन, यो प्लस गर्नु होला। Depreciation overcharge in cost account, cost एकाउन्टमा हाम्रो ओभरचार्ज धेरै देखियो, डिप्रिसिएसन भन्नाले खर्च धेरै देखियो भने 10,000 माइनस गर्नु होला। Factory overhead under charge in cost account है। अब फ्याक्ट्री ओभरहेड है, अब यो factory overhead under charge in cost account, यो अन्डर भन्नाले थोरै है, फ्याक्ट्री ओभरहेड थोरै खर्च देखियो कहाँ त कस्ट एकाउन्टमा, तर फाइनेन्सियलमा बढी देखियो होला। अब यसमा थोरै भयो भने प्लस गरिदिनु होला। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट आम्दानी चाहिँ हाम्रो फाइनेन्सियलमा देखिएछ होइन 8,000, तर कस्टमा देखिएन भने यसले माइनस गरिदिनु होला होइन। त्यसपछि हाम्रो 37 मा 2071 को सपोज क्वेसन नम्बर 22 मा the net profit as show by the financial account of a company is RS 1,50,000। अब यो त भयो net profit as per financial account 1,50,000 भयो होइन। On reconciliation the following fact were disclose है। अब work overhead under recorded in cost account, अब वर्क ओभरहेड त हाम्रो खर्च भयो, यो अन्डर रेकर्डेड इन कस्ट एकाउन्टमा 10,000 हाम्रो खर्च रेकर्डेड भयो होइन, यो चाहिँ हाम्रो कस्ट एकाउन्टमा रेकर्डेड भयो भने फाइनेन्सियल यो वर्क ओभरहेड अन्डर भन्नाले थोरै थोरै रेकर्ड भयो हाम्रो कस्ट एकाउन्टमा, त्यसलाई प्लस गर्नु होला। ट्याक्स पेड हाम्रो 20,000 प्लस गर्नु होला। Opening stock under valuation in a cost account RS 5,000 यो नि प्लस गर्नु होला होइन। डिभिडेन्ट क्रेडिटेड होइन इन फाइनेन्सियल एकाउन्ट 3,000 प्लस गर्नु होला। त्यसपछि हाम्रो क्वेसन नम्बर 38 मा 38 को 2017 को सपोज क्वेसन नम्बर 22 मा सोधेको छ the net profit as show by the financial account of a company is RS 69,000 on a reconciliation the following fact है were disclosed। अब factory overhead over absorbed in cost account यो 800 माइनस गर्नु होला। Administrative overhead under absorbed in a cost account RS 2,500 minus sorry plus गर्नु होला। Closing stock over evaluation in cost account हाम्रो 3800 हाम्रो प्लस गर्नु होला। Selling overhead over absorbed in cost account हाम्रो 6500 माइनस गर्नु होला। म यो चाहिँ किन बुझाएन, जसरी कि सेलिङ ओभरहेड क्लोजिङ स्टक यो किन बुझाएर भनेन, एकैचोटि म किन प्लस माइनस प्लस माइनस भनिरहेको छु भने यो जुन जुन पोइन्टहरू छ नि यो पटक पटक रिपिट भइरहेको पोइन्ट हो। योभन्दा अगाडि चाहिँ मैले सबै पोइन्टहरू बुझाइसकेको छु अलरेडी, त्यही भएर यो अब एकैचोटि प्लस माइनस प्लस माइनस मात्र भन्छु, किनकि यसले टाइम पनि सेभ हुन्छ अनि हजुरहरूले पनि मजासँग बुझ्न सक्नुहुन्छ, त्यही भएर हो है। अब 39मा हेर्नु, एकमा डिप्रिसिएसनमा on financial account RS 32,000, on cost account RS 40,000 छ। अब माइनस 8,000 गरिदिनु होला होइन, यो लेस गरेर। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत एउटा यो पनि छ, net profit as per financial account पनि हेर्नु होला, 1,30,000 छ होइन, यो गर्नु होला होइन। त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्स अन फाइनेन्सियल एकाउन्टमा 45,000, अन कस्ट एकाउन्टमा हाम्रो 35,000 छ है। अब यो के गर्नु भने प्लस 10,000 गरिदिनु होला होइन। त्यसपछि income tax paid show in financial account हाम्रो 7,000 छ नि, यो 7,000 प्लस गर्नु होला। Interest on investment credited in financial एकाउन्टमा 5,000 minus गर्नु होला। त्यस्तै हाम्रो यो चाहिँ 40को होइन, 40को क्वेसन नम्बर 40को 2017को सेट डीको क्वेसन नम्बर 22मा the net profit as per financial account of a company 2,70,000 on reconciliation of the financial and cost account following information were disclose है। अब depreciation overcharge in cost एकाउन्टमा हाम्रो 13,000 minus administrative expenses under recovered in cost account हाम्रो 15,000 प्लस होइन। त्यसपछि bank interest credited in financial account 10,000 minus payment of a dividend show in a financial account 25,000 minus गर्नु होला। Reconciliation statement of a financial account and cost account यो आफै गर्नु होला है। अब हेर्नु 41को है, 41को हाम्रो के छ भने यहाँ चाहिँ हाम्रो net profit as per financial account यहाँ दिएको छ 70,000 होइन, त्यो भयो होइन। त्यसपछि हाम्रो फ्याक्ट्री ओभरहेड स्टार्टेड लेख्यो होला है। फ्याक्ट्री ओभरहेड स्टेड है, factory overhead stayed in cost account RS 70,000 and in financial एकाउन्टमा 80,000 दिएछ भने यो 10,000 प्लस गर्नु होला। त्यसपछि administrative expense under charge in a financial account हाम्रो 40,000 माइनस गर्नु होला। Dividend received recorded in a financial account हाम्रो 16,000 माइनस गर्नु होला। अनि त्यसपछि हाम्रो value of a closing stock started in a financial account RS 30,000 and in cost account हाम्रो 12,000, यसलाई माइनस 18,000 गरेर 18,000 गर्नु होला होइन। Reconciliation statement of financial and cost account हाम्रो भयो होइन। त्यसपछि हाम्रो 42मा net loss as per financial account, यति बुझ्नु यो net loss as per financial account दिएको छ भने यो net profit as per cost account बुझ्नु होला है। अब कस्ट एकाउन्टको प्रफिट भयो होला है। अब हेर्नु त्यो कस्ट एकाउन्टको प्रफिट भयो होला भने त्यही कन्सेप्ट अनुसार गर्नु होला है। एन्सर चाहिँ हाम्रो नेट कस्ट एकाउन्टको प्रफिट छ भने हाम्रो एन्सर चाहिँ कस्ट एकाउन्टको नै प्रफिट आउँछ है, यो सेमै हो होइन। अब फाइनेन्सियल एकाउन्टको प्रफिट आउँछ है, त्यही अनुसार कन्सेप्ट बनाएर गर्नु होला होइन। यो हाम्रो net loss as per financial एकाउन्टमा 50,000 भयो, डिप्रिसिएसन फाइनेन्सियल एकाउन्टमा 15,000 र कस्ट एकाउन्टमा 20,000 छ भने प्लस 5,000 गर्नु होला होइन। अब यो घटाएर होइन 20,000बाट 15,000 घटाएर आउँछ होइन। त्यसपछि हाम्रो यो भइसकेपछि administrative expense under recorded in cost एकाउन्टमा 5,000 minus गर्नु होला। त्यसपछि interest on loan RS 1,000 recorded in a financial account minus गर्नु होला। Profit on sales of machinery RS 5,000 recorded in a financial account यो प्लस गर्नु होला। अब यो reconciliation statement of cost and financial account यो गर्नु होला है। यो भइसकेपछि अब क्वेसन नम्बर 43 को हेर्नु, on comparison of cost and financial account the following difference were noticed है। Net profit as per financial एकाउन्टमा हाम्रो 74,000 छ होइन। त्यसपछि over valuation of closing stock in यो प्लस गर्नु होला माथिबाट है। अब over valuation of closing stock in cost account हाम्रो 15,000 प्लस गर्नु होला। Works overhead over recorded in a cost account हाम्रो 5,000 माइनस गर्नु होला। Administrative overhead recorded in a financial account हाम्रो 10,000 प्लस गर्नु होला। Dividend recorded in a financial account 6,000 हाम्रो माइनस गर्नु होला। Bank interest debited in a financial account हाम्रो 8,000 हाम्रो माइनस गर्नु होला। Reconciliation statement between financial and cost account. एउटा कुरा यो गोलो घेरा म भनेको थिएँ अगाडि पनि, यसको एन्सर अलि राम्रोसँग बुझेर यो प्लस माइनस गर्नु होला, किनकि एन्सर नमिल्न पनि सक्छ, किनकि यो कुनै कुनै बेला प्रिन्ट आउट पनि मिस्टेक गरेको छ है। अब हेर्नु 44को है। अब 44मा यहाँ चाहिँ net profit as show by the financial account of a company Rs 1,50,000, reconciliation the following fact were disclose दिएको छ होइन। Factory overhead under charge in cost एकाउन्टमा 20,000 plus गर्नु होला। Office overhead under charge in financial एकाउन्टमा 15,000 minus गर्नु होला। डिप्रिसिएसन चार्ज इन फाइनेन्सियल एकाउन्टमा Rs 6,000 and cost एकाउन्टमा 7,000 छ भने माइनस 1,000 गर्नु होला। त्यसपछि हाम्रो यसैको अर्को पेज होइन, अर्को पेज हाम्रो interest on investment credited in financial एकाउन्टमा 5,000 minus गर्नु होला। Reconciliation statement between cost and financial account भयो होइन, यो गर्नले भनेको छ होइन। 45मा the net profit show by the financial account 50,000 on verification the following difference were noticed. अब यो गरिसकेपछि हाम्रो office overhead show by the financial account was Rs 70,000 but it was show as Rs 50,000 in cost account. यो प्लस 2,000 गर्नु होला होइन, यो 2,000 होइन 20,000 गर्नु होला है। यो 70बाट 50 जाँदाखेरि हाम्रो 20,000 आउँछ, त्यो गर्नु होला। त्यसपछि depreciation under charge in a financial account 10,000 minus गर्नु होला। Dividend received recorded in financial account 20,000 minus गर्नु होला। त्यसपछि income tax of Rs 40,000 is not recorded in a cost account, यो प्लस गर्नु होला। Reconciliation statement between financial and cost account भयो होइन। त्यसपछि हाम्रो 46को पनि एउटा छ होइन, नमिलेको एन्सर होइन। The net profit show by the financial account number 60,000 होइन, will recorded in the cost account financial account the following fact were disclose है, यो प्लस गर्नु होला होइन। त्यसपछि एकमा works overhead recorded in a cost account 50,000 in a financial account 5,000, यो माइनस 10,000 गर्नु होला होइन। त्यसपछि हाम्रो dividend credited in financial account 6,000 minus गर्नु होला। Depreciation charge in financial account 2,000 but Rs 20,000 cost account, यो 18,000 हाम्रो माइनस गर्नु होला। इन्कम ट्याक्स पेड हाम्रो 5,000 माइनस गर्नु होला। Provision for bad debt in financial account हाम्रो 1,000 प्लस गर्नु होला होइन। Reconciliation statement of cost account financial account भयो होइन। त्यसपछि 47मा हाम्रो the net profit as per financial account of a trade was Rs 35,000 on reconciliation the following difference were noticed होइन। Factory overhead recorded in cost एकाउन्टमा 60,000 but debited in financial एकाउन्टमा 65,000 हाम्रो प्लस 5,000 गर्नु होला होइन, प्लसमा 5,000 गर्नु होला होइन। त्यसपछि office and administrative overhead under charge in financial account 7,000 हाम्रो माइनस गर्नु होला। त्यसपछि dividend receive recorded in a financial एकाउन्टमा only Rs 8,000 minus गर्नु होला। Closing stock under is in cost accountings by 9,000 minus गर्नु होला होइन। अनि यो भइसकेपछि हाम्रो यो reconciliation statement between financial and cost एकाउन्टको भइसक्यो है। अब 48को हेर्नु, the net profit as show by the financial account of a company Rs 1,80,000 on the reconciliation following fact were disclose. Works overhead over recovered in a cost account by 25,000 minus गर्नु होला। Administrative expenses under recorded in a cost account by Rs 50,000 होइन प्लस गर्नु होला। Bank interest credited in financial account 4,500 होइन, 4,500 माइनस गर्नु होला। अनि 4,500 ठिक छ है। Depreciation under charge in cost account 2,500 हाम्रो प्लस गर्नु होला होइन। त्यसपछि reconciliation statement of cost account financial account गर्नु होला है। त्यसपछि हाम्रो लास्टमा 49को the net profit as per financial account was Rs 42,000 on reconciliation the following difference were noticed works overhead under recover in cost account Rs 6,000 plus गर्नु होला होइन, यो पनि प्लस गर्नु होला। Interest charge in a financial account 4,000 minus गर्नु होला। Opening stock overhead by financial account Rs 10,000 plus गर्नु होला। Opening stock overhead by financial account यो त भयो होइन 10,000। त्यसपछि हाम्रो a profit of Rs 5,000 on sales on fix asset was show in financial account, यो माइनस गर्नु होला है 5,000। Reconciliation between financial and cost account है। यो हाम्रो यो पनि अलिकति एन्सर यसको नमिल्न पनि सक्छ, तर राम्रोसँग गर्नुभयो भने मजाले मिल्छ है। कुनै कुनै प्रिन्ट आउट गर्दाखेरि चाहिँ मिस्टेक गरेको हुन्छ है। अब हाम्रो क्वेसन नम्बर त यो 49को पनि भयो, पार्ट हाम्रो 16 पनि सक्यो होइन। 16 कस्ट रिकन्सिलेसन स्टेटमेन्टको पनि हाम्रो पार्ट सकिसक्यो होइन, कस्ट रिकन्सिलेसन स्टेटमेन्टको पनि पार्ट सकिसक्यो होइन। अब यो पार्ट हाम्रो कति भयो भने पार्ट हाम्रो 4 भयो होइन। अब चाहिँ हामीले के गर्छौँ भने अब सकेसम्म हामीले क्वेसन नम्बर क्वेसन होइन यो युनिट चाहिँ 17को पनि थ्योरिटिकल क्वेसनहरू छ नि, यो पनि हामीहरू भिडियो छिट्टै लिएर आउनेछौँ। तबसम्म हजुरहरूले च्यानलमा रहिराख्नु होला र प्रब्लमहरू सेयर गर्दै गर्नुहोला होइन, अनि सेयर गर्दै गर्नुहोला कमेन्टमा होइन, अनि सकेसम्म प्र्याक्टिस गर्दै गर्नुहोला। आजलाई यति नै, हस्, धन्यवाद, thank you.